हाम्रो हाड जोर्नी समस्यामा अर्को एउटा इम्पोर्टेन्ट समस्या जुन चाहिँ हड्डीभन्दा पनि लिगामेन्ट, जुन एउटा अब नेपालीमा धेरै अङ्गहरूलाई नसा भन्छन्, तर हामीले जस्तो लिगामेन्टलाई पनि नसा, टेन्डनलाई पनि नसा, अथवा दिमागबाट आएको नसा, त्यसलाई धेरै धेरै यो चाहिँ भेग टर्म हो। तर अहिले हामी चाहिँ नेपालीमै नसा भन्ने पनि एउटा लिगामेन्ट भन्ने, त्यसको चोट लाग्यो भने के समस्या हुन्छ, त्यसको लक्षण के हुन्छ, कसरी बचाउ गर्ने अथवा त्यसको उपचार के गर्ने, त्यसको बारेमा डिस्कसन गर्छौँ। लिगामेन्ट भनेको चाहिँ नसा जसले चाहिँ जोर्नीलाई थामेर राख्छ। जोर्नी भनेको के हो? दुईवटा हड्डीको कनेक्सन हुने ठाउँ, माथि एउटा हड्डी आयो, अर्को तल हड्डी, यसलाई जोडेर राखिएन, यसलाई सपोर्ट भएन, साइड साइडबाट सपोर्ट भएन भने त यो यसरी बस्नै सक्दैन, फुस्किहाल्छ, अर्कैतिर जान्छ। हो, यसलाई थामेर राख्नको लागि एउटा इम्पोर्टेन्ट तत्त्व हुन्छ जसलाई चाहिँ हामी लिगामेन्ट भन्छौँ। यो लिगामेन्ट चाहिँ हड्डी भाँचिएको भन्दा पनि यो लिगामेन्ट भाँचिएको, यो नसा भाँचिएको चाहिँ भाँचिएको भन्दा पनि च्यातिएको भनौँ, च्यातिएको सन्चो हुन अलिक गाह्रो हुन्छ। हड्डी बरु टाइमसँगै राम्ररी जुट्छ। यो चाहिँ सुरुको फेजमा उपचार गरिएन अथवा राम्रोसँग यसको उपचार गरिएन भने त्यसले चाहिँ लामो समयसम्म दुःख दिन्छ। अब सबभन्दा कमनली यो लिगामेन्ट इन्जुरी हुने भनेको चाहिँ गोलीगाँठो नेरको जोर्नी, गोलीगाँठो नेरको जोर्नीमा असर पर्ने हो। किनभने पाइतला हाम्रो फर्किन्छ नि त, पाइतला फर्किने बेलामा चाहिँ त्यो लिगामेन्टहरू तन्किन्छ, लिगामेन्ट च्यातिन्छ। र अर्को भनेको चाहिँ घुँडाको जोर्नी, घुँडाको जोर्नीमा पनि अब जस्तो स्पोर्ट्स खेल्नेहरू, फुटबल खेल्ने मान्छेहरू, त्यस्तोहरूमा चाहिँ लिगामेन्ट इन्जुरी हुनसक्छ। अब एङ्कल इन्जुरी भन्नाले एङ्कल ट्विस्ट भयो, यसरी पाइतला फर्किने बेलामा चाहिँ लिगामेन्ट च्यातिएर हुने चाहिँ यो हाम्रो कमनली डे टु डे प्र्याक्टिसमा हामीले कमनली हेर्ने समस्या। धेरै बिरामीहरूलाई चाहिँ अलिकति यो चोट लागिसकेपछि हिँड्न गाह्रो हुने, सुन्निने, त्यो जोर्नी चलाउन पनि गाह्रो हुने, त्यस्तो समस्या हुन्छ। मैले अघि नै पनि भने लिगामेन्ट इन्जुरी, लिगामेन्ट चाहिँ हिल हुन, सन्चो हुनको लागि अलिकति गाह्रो मान्छ। त्यो सुरुको फेजमा राम्रोसँग उपचार गरेन भने पछिसम्म दुख्ने, सुन्निने समस्या हुन्छ। हड्डी चाहिँ के हुन्छ भने भाँच्यो भने त्यसलाई राम्रोसँग मिलाएर नचल्ने बनाएर राखिदियो भने 6 हप्तामा अथवा राम्रोसँग जुट्यो भने, त्यो आफ्नो नेचुरल हिस्ट्री अनुसार जुट्यो भने 6 हप्तामा जुट्छ। अब लिगामेन्टलाई सुरुको स्टेजमा हामीले चाहिँ रेस्ट दिनु पर्यो। त्यसलाई चाहिँ जोर्नी चलाइराख्यो भने मैले चाहिँ कसरी बिरामीहरूले बुझाउँछु भने लिगामेन्ट चाहिँ सन्चो हुन खोजिराखेको छ, जिउले चाहिँ त्यसलाई सन्चो गर्न खोजिराखेको छ, र फेरि हामीले चाहिँ यसो जोर्नी चलाइदिउँ भने त्यो सन्चो हुन थालेको घाउ कोट्याएको जस्तो, घाउ चाहिँ सन्चो हुन खोजिरहेको छ, हामीले फेरि कोट्याइदिन्छौँ। अब त्यो लिगामेन्ट चाहिँ सन्चो हुन खोजिरहेको छ, अनि जोर्नी चलाइदिन्छौँ, फेरि त्यो चल्छ, अनि फेरि त्यो घाउ कोट्याएको जस्तो फेरि बल्झिन्छ। त्यही भएर त्यो भनेको चाहिँ सुरुको फेजमा लिगामेन्ट इन्जुरी हुने बित्तिकै एङ्कल स्प्रेन भन्छौँ हामी, जस्तो एङ्कलमा भयो भने त्यो हुने बित्तिकै त्यसलाई इमोबिलाइजेसन, त्यसलाई रेस्ट दिने। यसको चाहिँ नेमोनिक पनि छ, RICE भनिन्छ, रेस्ट। अर्को आई भनेको चाहिँ इमोबिलाइजेसन अथवा आइस प्याक। आइस प्याक सुन्निन्छ, दुख्छ, त्यो सुन्निएको कम गर्नको लागि आइसले सेक्ने र इमोबिलाइजेसन राम्रो गर्ने। आधी प्लास्टरको सपोर्ट लगाएर भए पनि एक हप्ता जति मात्रै राख्यो भने पनि त्यो जोर्नी चलेन भने त्यो सन्चो हुने टाइम आउँछ। अर्को सी भनेको चाहिँ कम्प्रेसन, सुन्निएको कम गर्नको लागि चाहिँ हामीले त्यो कम्प्रेसन ब्यान्डेजहरू लगाउने। अर्को चाहिँ सुन्निएको कम गर्ने एलिभेसन गर्ने। त्यही भएर यस्तो उसमा चाहिँ यो सुरुको फेजमा इमोबिलाइजेसन चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। जोर्नीलाई चाहिँ धेरै चलाउनु हुँदैन, बरु नटेक्ने होइन, 5-7 दिन जति नटेक्ने। यो प्रक्रिया, यो उपचार प्रक्रिया चाहिँ सुरुमा गरिएन भने त्यो चाहिँ क्रोनिक एङ्कल स्प्रेन अथवा क्रोनिक फेजमा गयो भने चाहिँ पछिसम्म दुःख दिन्छ। त्यो जोर्नीको छेउमा चाहिँ सुन्निराख्ने, चाँचरे जोर्नी फर्किने त्यस्तो हुनसक्छ। त्यही भएर सुरुको फेज चाहिँ धेरै इम्पोर्टेन्ट छ, त्यो कुरा हामीले चाहिँ राम्ररी बुझ्नुपर्छ। अब सन्चो भइसकेपछि चाहिँ हामीले जोर्नी त्यो फेरि नफर्कियोस् अथवा त्यसको स्ट्रेन्थ आओस्, त्यसको मजबुती आओस् भन्नको लागि चाहिँ एक्सर्साइजहरू गर्नुपर्छ, व्यायाम गर्नुपर्छ, नियमित व्यायाम गर्नुपर्छ। प्रत्येक जोर्नीको आफ्नै तरिका हुन्छ स्ट्रेन्थनिङ एक्सर्साइज। एङ्कलमा जस्तो डोर्सिफ्लेक्सन भन्छौँ हामी, पाइतलालाई माथि उठाउने, बलियो गराउने, यस्तो फर्किन खोज्छ, यसलाई फर्किन नदिनको लागि इभर्टर स्ट्रेन्थनिङ एक्सर्साइज भनिन्छ, त्यो एक्सर्साइजहरू नियमित व्यायाम गर्नुपर्छ। सुरुको फेजमा जब अब कसै कसैमा चाहिँ कस्तो हुन्छ भने फेरि फेरि फर्किने समस्या पनि हुन्छ।
त्यो चाहिँ मसलको इम्ब्यालेन्सले गर्दाखेरि, मसल कमजोर भएको कारणले यस्तो उसमा त झन् व्यायामको धेरै इम्पोर्टेन्ट रोल छ। र सपोर्टको रूपमा बाहिरी एक्सटर्नल सपोर्टहरू जस्तो इयर कास्ट भन्ने पाउँछ, त्यस्तो सपोर्टहरू लगाउन सकिन्छ, जुन चाहिँ सजिलै निकाल्न पनि मिल्छ, अब हिँडडुल गर्ने बेलामा लगाउन मिल्छ। एज अ अर्थोपेडिक सर्जन त्यस्तो कन्डिसनमा गर्ने उपचार भनेको बेसिकली त्यही अघि नै मैले भने जस्तै आरआइसी भयो, औषधि खानु पर्यो दुखाइ कम गराउनुको लागि, सुन्निएको कम गराउनुको लागि। सबभन्दा इम्पोर्टेन्ट त एक्सर्साइज नै हो। कसै कसैले चाहिँ अब घरायसी उपायहरू पनि अपनाउनुहुन्छ, जस्तो अब जडीबुटीको लेपसेप लगाउने अथवा झारफुक गर्ने। अब झारफुकले त डेफिनेटली त्यसले ठिक गर्ने त होइन। त्यो चाहिँ मैले चाहिँ कसरी लिन्छु भने झारफुक भनेको एउटा साइकोलोजिकल एफेक्ट मात्रै हो, बिरामीलाई आत्मसन्तुष्टि हुन्छ। अब लेपले चाहिँ हर्बल उसको सर्टेन इफेक्ट हुन्छ होला, तर त्यो पनि अब एक्सटर्नल ऊ मात्रै हो होइन, उसले त्यसले चाहिँ सुन्निएको अलिअलि कम गर्ला अथवा त्यस्तो हर्बल उसको पनि आफ्नै केही फाइदा हुनसक्छ, तर त्यसको त्यति साइन्टिफिक बेसिस छैन। हामीले जति कन्फिडेन्टली हामीले एज अ डक्टर यस्तो गर्नुपर्छ भन्न सक्छौँ, त्यो लेपको कतिको उपयोगी छ भन्ने कुरामा चाहिँ त्यति साइन्टिफिक तथ्यहरू छैन भनौँ न। कति उहाँहरूले चाहिँ वैद्यहरूले पनि अब यस्तोहरू उपचार गर्नुहुन्छ लेप लगाएर। तर यस्तो उसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने लिगामेन्ट इन्जुरी हड्डी भाँचिएको भन्दा पनि राम्ररी उपचार गरेन भने यसले चाहिँ पछिसम्म दुःख दिन सक्छ। यसले चाहिँ क्वालिटी अफ लाइफलाई एफेक्ट गर्छ। ज्यान लिने समस्या त होइन, तर अलिअलि अलिअलि दुखिराख्ने, हिँड्न गाह्रो हुने, यताउता त्यस्तो समस्या आइरहेको छ। त्यही भएर सुरुको फेज धेरै इम्पोर्टेन्ट छ। सुरुको फेजमा चाहिँ राम्रोसँग उपचार गर्नुपर्छ र चिकित्सकहरूको सल्लाह फलो गरेर त्यो अनुसार नै साधारण समस्या हो भनेर चाहिँ हेलचेक्राइ गऱ्यो भने पछिसम्म दुःख पाइन्छ।